संविधान संशोधनबाट संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले राख्दै आएको आंशिक मागहरू पूरा भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणबाट फर्केपछि मधेसको समस्यामा छलफल हुने प्रमुख राजनीतिक दलका नेताहरूले बताउँदै पनि आएका थिए। सबैभन्दा ठूलो प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले वार्ता र संवादको प्रक्रिया छिटै अघि बढ्ने जनाउदिए।
सीमाङ्कनका विषयमा केही चाहिँ असन्तुष्टिहरू छन्, यसलाई चाहिँ हामीले चाहिँ केन्द्रित गरेर सबैलाई चाहिँ म्याक्सिमम सन्तुष्टि कसैलाई दिन सकिँदैन, न्यूनतम सन्तुष्टि आधारमा एउटा समाधान खोज्ने प्रयास हाम्रो हुन्छ र यो सँगसँगै संविधान कार्यान्वयन गर्ने कुरालाई हामी चाहिँ केन्द्रबिन्दुमा राख्नुपर्छ।
तर मोर्चाको एक घटक तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री जितेन्द्र सोनलले प्रधानमन्त्री केपी शर्मा ओली मधेसको समस्या समाधान गर्ने पक्षमा नरहेको आरोप लगाए। उनले विदेश भ्रमण गर्नुभन्दा पहिले मधेसी नेताहरूसँग संवाद गर्नु प्रधानमन्त्री ओलीको कूटनीतिक चाल रहेको बताए।
जब जब प्रधानमन्त्रीलाई देश छोडेर बाहिर जानुपर्छ त्यसको ठिक 1-2 दिन अगाडि प्रधानमन्त्रीजी वार्ता गरे जस्तो एक प्रकारको चाहिँ मेसेज दिन चाहनुहुन्छ चारैतिर। यो प्रधानमन्त्रीको मनले रणनीतिको चाहिँ बुझेको छौँ हामीले। चीन जाँदै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि मोर्चाका नेताहरूसँग टेलिफोन गरेर बसौँ न आग्रह गरेर बोलाउनु भयो, हामी बस्दैछौँ, चीन जानुभयो र त्यो कुरा भन्नको लागि कि म मधेसी मोर्चाका नेताहरूसँग कुरा गर्दैछु, समस्या छिटो समाधान गर्छु भनेर। तर वास्तवमा भन्ने हो भने सरकार अहिलेसम्म हाम्रो मुद्दामा हामीले उठाएको एजेन्डामा गम्भीर चाहिँ देखिएको छैन।
झन्डै 6 महिना लामो आन्दोलनका कारण जनता आजित बनिसकेका छन्। आन्दोलनले गर्दा देशकै मेरुदण्ड भनेर चिनिने अर्थव्यवस्था समेत धराशयी बन्न पुग्यो, जसका कारण जनता फेरि पनि आन्दोलन होस् भन्ने मनसायमा देखिएका छैनन्। तर माग सम्बोधनका लागि सरकार गम्भीर नभएको भन्दै मोर्चाले चैत मसान्तसम्मको अल्टिमेटम पटक पटक दिँदै आएको छ। आन्दोलन गर्ने मोर्चाको रहर होइन, बाध्यता भएको भन्दै आन्दोलनका लागि शक्ति सञ्चय गरिरहेको मोर्चाका नेताहरूको दाबी छ।
शक्ति सञ्चय गरौँ, भएका विगतमा मोर्चाका जुन केही लुपोलहरू थियो संयन्त्र बनाउने सवालमा, हाम्रो कुराहरू उचित समयमा त्यसको पुर्याउने सवालमा, मेकानिजम बनाउने सवालमा, त्यसलाई हामी दुरुस्त पार्दै, आफ्नो आन्तरिक कुरालाई दुरुस्त पार्दै, आफ्ना कुराहरू जनसमक्ष पुर्याउँदै विपक्षीमाथि चाहिँ प्रहार गर्ने चाहिँ हामी मुद्दालाई आफ्नो ठाउँमा लिएर जाने भन्ने रणनीतिका साथ र मोर्चालाई अझ चुस्त दुरुस्त बनाउँदै अगाडि बढ्ने रणनीति छ।
आन्दोलनले गर्दा पटक पटक जनताहरू शास्ति भोग्न बाध्य छन्। त्यसैले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आन्दोलनको विकल्प खोज्न सक्नुपर्छ। मधेसको माग पूरा नभएको भन्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा फेरि पनि आन्दोलनको तयारीमा जुटेको छ। आन्दोलनका कारण जनताहरू पटक पटक मर्कामा पर्दै आएका छन्। त्यसैले सरकार र मधेसी मोर्चाले वार्ता र संवादको माध्यमबाट समस्याको समाधान निकाल्न सक्नुपर्छ। माउन्टेन टेलिभिजनको लागि क्यामेरामा दिनेश रजकको सहयोगमा विनय कुमार, काठमाडौँ।